हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो यो क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एकदमै प्रतिक्रिया दिन नभुल्नुहोला। त साथीहरू, तपाईहरुले नै लेखेर पठाउनु भएका रचनाहरू यो कार्यक्रम मार्फत प्रसारण गर्ने गरेका छौँ र आज मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, मेरो घर बैतडी जिल्ला सुर्नया गाउँपालिका 2 ग्वानी घर भई हाल कामको सिलसिलामा वीरगञ्जबाट भनेर लेख्नु भएको छ। एकदमै मिठो मुक्तक रहेको छ उहाँको। प्रकाश सङ्घ छेत्री भाइले उहाँको रचना म तपाईँहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। मुक्तक भन्नुभएको छ, जलेको मुटुमा बसेको छौ पाप लाग्न सक्छ, जलेको मुटुमा बसेको छौ पाप लाग्न सक्छ, मेरो चोखो माया प्रेमको श्राप लाग्न सक्छ, मेरो चोखो माया प्रेमको श्राप लाग्न सक्छ। वाह वाह वाह। एकै पटकमा मार बरु लाग्ने छैन कि, एकै पटकमा मार बरु लाग्ने छैन केही, बचाउँदै मार्दै नगर मलाई पाप लाग्न सक्छ, बचाउँदै मार्दै नगर मलाई पाप लाग्न सक्छ, जलेको मुटुमा बसेको छौ तिमी पाप लाग्न सक्छ, जलेको मुटुमा बसेको छौ तिमी पाप लाग्न सक्छ, मेरो चोखो मायाको प्रिया श्राप लाग्न सक्छ, मेरो चोखो मायाको प्रिया पाप लाग्न सक्छ। वाह वाह वाह, एकदमै मिठो मुक्तक लेखेर पठाउनु भएको छ प्रकाश सङ्घ छेत्री भाइले। उहाँको रचना मैले तपाईँहरूको माझमा राखेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि तपाईँहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने यसै भिडियोको कमेन्ट बक्समा अथवा डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना रचनाहरू लेखेर पठाउन सक्नुहुनेछ। धन्यवाद।